होइन, उहाँको त मैले कुरो बुझिनँ भनेर पनि भनिदिएँ। हेर्नुहोस् त, हाँसो उठाउने कुरा। अनि हाम्रो श्यामाबीजी पनि झोकेर आउनुभयो। म अब हल्का बिरामी बिरामी, हेर्नुहोस् न, हात झोला पनि यस्तै झुन्डाएको छु, हल्का बिरामी थिएँ। उहाँले आएर त कता पिट्ला पिट्ला गर्नुभयो। हेर्नुहोस्, आएर के भन्नुहुन्छ, सिधै म त होइन तपाईँ मलाई पिट्न त आउनु भएन भनेर ठ्याक्क भागेको थिएँ। त्यो कुरो उहाँले के भन्नु खोज्नु भएको रहेछ, तपाईँलाई बधाई छ है, स्वास्थ्य शीघ्र लाभको भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ भने,
अब संविधानको कुरा तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो स्वास्थ्य र शीघ्र लाभको कामना गर्दछु।
होइन मैले कुरो बुझिनँ छोडिदिएँ। हेर्नुहोस्, अनि हाम्रो पञ्चनजीले फेरि के भन्नुभयो भने,
तपाईँले हामीले भन्दाखेरिमा संविधान सभाको त्यो चुनावमा पनि हामीले देशका जनता
अलि हात टुटेको कारणले गर्दाखेरि बोल्न चाहिँ अलि झर्केर भएको छैन क्या। के भन्नुभयो भने,
तपाईँको संविधान र हाम्रो संविधान एउटै हो। मौलिक र बाह्री पीडितको लागि जनताहरूले स्वर्गीय संविधान र तपाईँको पनि शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु।
अब हेर्नुहोस् न, सबै जग्गी जग्गी त आफू त जग्गिँदै जाँदिनँ खालि। अभिवादन भन्यो, भन्न थाले तपाईँ त ओलीकी गोली, मुसाको बोलीकी डोली। हेर्नुहोस् त, होइन अब चाहिँ गरम भयो, हल्का चिसिने बाटो बस्यो। दिदीबहिनीहरूलाई चिसो उपलक्ष्यमा शुभकामना छ है सबैलाई। त्यो इङ्ग्लिस शब्द अलिक पढिएन बेलामा के भन्छ, ह्याप्पी तिज अरे। अघि भर्खर मैले पनि भनेर सुनेको हेर्नु, ह्याप्पी तिज भन्दै म चाहिँ अब जान्छु भाइ, हल्का चुस्किने बाटो पर हेर्नुहोस्। अब घाम भए पनि जीवनले घाम बन्दो रहेछ क्या। म चाहिँ लाग्यो, अभिवादन अभिवादन है अभिवादन। ल म लाग्छु, एकपल्ट ताली बजाइदिनुहोस् त। होइन, ताली त सबै मेरै पक्षमा छ क्यारे। अब त प्रधानमन्त्री पनि भइसक्यो जस्तो लाग्छ है। ताली चाहिँ मेरै पक्षमा छ, होइन र? एकपल्ट फेरि पनि जोरदार ताली बजाइदिनु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्यारो कलाकार।